नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि हामीले सपनामा पहाडमा चढेको, डाँडाकाँडाहरूमा चढेको देख्यौँ र त्यहाँबाट गिरेको देख्यौँ र डाँडाकाँडाहरू टुटेको फुटेको देख्यौँ भने के हुन्छ त? त्यो के शुभ हो अथवा अशुभ हो? आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। दिनभरको थकानबाट छुटकारा पाउनको लागि जब मानिस सुत्न जान्छ, ऊ प्राय सपनाको संसारमा पुग्छ, जहाँ उसको आफूमाथि कुनै नियन्त्रण रहँदैन र कहिले उसले आफूलाई उडिरहेको देख्छ भने कहिले जमिनमा गिरिरहेको देख्छ। राति सुत्दा देखिने सपनाहरू कहिले राम्रा हुन्छन् त कहिले नराम्रा। सपना विज्ञानका अनुसार मानिसले देखेका हरेक सपनाको आफ्नो आफ्नो अर्थ हुन्छ। राति सुत्दा पहाड वा खोलासँग सम्बन्धित सपना देखेमा भविष्यमा घट्ने घटनाले के सङ्केत दिन्छ त? ल जानु। सपनामा पहाड फुटेको देख्नु। सपनामा पहाड भाँचिएको वा ढुङ्गा गुडिरहेको देख्नुभयो भने भविष्यमा आर्थिक नोक्सान हुने सङ्केत गर्छ। यस्तो सपना पछि एक व्यक्ति पैसासँग व्यवहार गर्दा धेरै होसियार हुनुपर्छ र आफ्नो वित्त ठिक्क तरिकाले व्यवस्थापन गर्नुपर्छ। सपनामा पहाडबाट ओर्लिनु भएको देख्नुभयो भने सपना विज्ञानका अनुसार यदि तपाईँले सपनामा पहाडबाट ओर्लिएको देख्नुभयो भने यसले तपाईँको व्यापारमा मन्दी र धनको प्रवाहमा कमी ल्याउनेछ र तपाईँ यदि कुनै बिजनेस वा त व्यापारमा हुनुहुन्छ भने त्यो एक समयको लागि फर्किनेछ र त्यसमा तपाईँलाई फाइदा हुने छैन। सपनामा पहाड चढ्नु भएको देख्नुभयो भने यदि कुनै व्यक्तिले सपनामा पहाड चढेको देख्छ भने त्यो चाँडै आफ्नो काममा सफलता प्राप्त गर्नेछ र त्यसले चाहेको कुरा पुरा हुनेछ। आफूले गरेको प्रयासमा त्यो अवश्य नै सफल हुनेछ भन्ने सङ्केत मिल्दछ। समग्रमा पहाड चढ्ने सपनाले तपाईँको सपना वास्तविकतामा पुरा भएको सङ्केत गर्दछ। सपनामा पहाडबाट खस्नुको अर्थ। सपनामा यदि तपाईँ पहाडबाट चिप्लिएर खस्नुभयो भने तपाईँ होसियार हुनुपर्ने सङ्केत हो, किनकि भविष्यमा तपाईँलाई कुनै काममा समस्या आउन सक्छ। सपनामा यदि तपाईँले नदी देख्नुभयो भने, खोला वा पोखरीमा पौडी खेलिरहेको देख्नुभयो भने खुसी हुनुपर्छ, किनभने यस्तो सपनाले तपाईँको सबैभन्दा ठुलो इच्छा पुरा गर्ने सङ्केत गर्छ। सपनामा सफा पानी देख्नुभयो भने, राति सुत्दा खोला वा पोखरी आदिको सफा पानी देख्नुभयो भने त्यसलाई आफ्नो लागि शुभ सङ्केत मान्नुपर्छ। यो विश्वास गरिन्छ कि सफा पानीले तपाईँको करियर वा व्यवसायमा प्रगति ल्याउनेछ, तपाईँको मान र प्रतिष्ठा बढाउनेछ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। भिडियोलाई मन परे हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।